सबैलाई जय मसीह। हामीले मानिस जातिले विभिन्न कुराबाट हामीले शिक्षा सिकिरहेको हुन्छौँ। अनि मेरो जीवनमा पनि यस्तो एउटा घटना भयो, जब मैले आफ्नो जीवन प्रभुको सेवाको निम्ति उहाँलाई दिएँ। दिँदाखेरि प्रभुले मेरो निम्ति ढोका खोलिदिनु भयो। अनि दिल्लीमा गएर नेपाली एउटा कोर्स, क्र्यास कोर्स 6 हप्ते गर्ने मौका पाएँ। अनि हामी 12-15 जना नेपालीहरू थियौँ, जवान जवान साथीहरू थियौँ है। अनि हामी एउटै डोमेट्रीमा, होस्टेलमा सुत्नुपर्ने थियो। अनि त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ अरू पनि 2 दिनको 3 दिनको सेमिनार हुँदो रहेछ। अनि विभिन्न ठाउँहरूबाट अगुवाजनहरू, पास्टर बाबुहरू, लिडर्सहरू आएर एटेन्ड गर्नु त्यो ठाउँमा हुन्थ्यो रहेछ। अनि ती रन्जेल बस्दाखेरि अनि एकजना पास्टर बाबु मैले भेटेँ, उहाँ चाहिँ कलकत्ताको सिनियर पास्टर बाबु रहेछ। अनि त्यति बेला प्रभुमा जीवन दिएपछि एउटा जिज्ञासा, चाहना, सिनियरबाट के कुरा सिक्छु भनिकन एउटा बोल्ने पुरा मन लाग्यो। अनि उहाँसँग टाइम बिताइरहेको थिएँ। अनि मैले भने पास्टर बाबुलाई कि मैले पनि 3 वर्ष कलकत्ता पढेको एउटा पास्टर बाबु आएको ठाउँबाट भन्दाखेरि अलिकति मलाई त्यो फिल भइरहेको थियो। मैले उहाँलाई सेयर गरेँ। अनि मैले उहाँलाई एउटा बेङ्गोलीमा, उहाँको भाषामा मैले उहाँलाई एउटा प्रश्न सोधेँ कि तुमी केमन आछे भनेर मैले उहाँलाई भनेँ। अनि उहाँले मलाई यसो रिसाएको प्रकारले भन्नुभयो, लिटल नलेज is dangerous, अथवा अलिकति या कम्ती शिक्षाले चाहिँ के हुन्छ, कोही बेला खतरनाक कुरा हुन्छ भन्ने कुरा उहाँले मलाई बताउनु भयो। अनि त्यति बेला उहाँले मलाई भन्नुभयो, भाइ तिमीले भन्नु खोजेको कुरा राम्रै हो, तर तुमी केमन आछे चाहिँ साथीहरूलाई भन्छ, तर ठुलोहरूलाई चाहिँ आदरको साथमा आफ्नै केमन आछे भन्छ भन्नुभयो। जब यो घटना मेरो जीवनमा आयो, अनि जहिले पनि म लुका 10:38-42 घटना याद गर्छु म जहिले पनि, जहाँ चाहिँ यीशु प्रभु अनि उहाँको चेलाहरू यरूशलेमदेखि 3 माइल दूरी, 2 माइल दूरी अथवा 3 किलोमिटर टाढो सानो बस्ती, गाउँ बस्तीमा बेथानीमा जानुभएको घटना छ। मार्था मरियमसँग यीशु प्रभु अनि चेलाहरूसँग बिताउनु भएको घटना छ। त्यहाँ हामी के देख्छौँ भन्दाखेरि मरियम त मेरी त यीशु ख्रीष्टको चरणमा गएर बसेर उहाँको वचन सुन्न छ। अनि प्रभुले यसरी एप्रिसिएट पनि गर्नुभएको छ मार्थालाई, तिम्रो बहिनी असल कुरा छानेको छ, उसबाट खोसिने छैन। अनि मार्था चाहिँ देख्छौँ हामी के गर्छौँ भन्दाखेरि चुलामा एउटा सत्कारको रूपमा अगाडि गइरहेको छ। बेला बखत हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि हामीले मार्थालाई चाहिँ अलिकति नकारात्मक प्रकारले हामी हेर्ने काम गरिरहेको हुन्छ, नेग्लेक्ट हामी एउटा नेगेटिभ प्रकारले गरिरहेको हुन्छौँ, नसुर्ता है, नगर है। तर वास्तवमा प्रभुले के कुरा देखाउनु खोजिरहेको छ भने प्रभुले मार्थालाई चाहिँ एउटा सुधार्ने काम कुरा गर्नुभएको छ। कारण मार्थाले चाहिँ निश्चय नै उसकोमा जुन प्रकारको एउटा सत्कारको भावना विचार चाहिँ एकदमै राम्रो कुरो हो, उसले पाहुना गर्नुभएको छ भने, कारण यीशु प्रभुको जुन अवस्था छन् उहाँ चाहिँ कहाँ गइरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ उहाँको क्रुसमा मर्ने समय आइरहेको छ। अनि उहाँको अवस्था चाहिँ एउटा के भन्नु बिलौना भइरहेको छ, बेचैनमा गइरहेको छ है। अनि कसैले भनेको रहेछ मरुभूमिमा ओएसिस भन्छ, एउटा सानो रुख सानो बडे हुन्छ झार जस्तो, त्यहाँ चाहिँ पानी पाइन्छ नि मरुभूमिमा। त्यो ओएसिस हेर्दाखेरि चाहिँ एकदमै मान्छेको जीवनमा खुसीपन आउँछ अरे, त्यहाँनिर केही पिउने पानी पाउँछु कि भनिकन नि। त्यस्तै भएपछि उसको यीशु ख्रीष्टको जीवन उजाड अवस्थामा भइरहेको छ, उहाँले सेवकाई गरिरहनु भएको छ, अनि मनमा काहीँ न काहीँ खिन्नता भइरहेको छ। अनि त्यति बेला उहाँले चाहिँ आफ्नो प्रियहरूसँग चाहिँ, आफ्नो मित्र साथीहरूसँग चाहिँ समय बिताउनु उहाँ यहाँनिर गइरहनु भएको छ। अनि कसैले यसरी भनेको रहेछ कि प्रभु यीशु ख्रीष्ट त्यहाँ हुँदा हुँदा पनि मार्थाले चाहिँ यीशु प्रभुलाई चाहिँ आफ्नो सर्भिस दिँदाखेरि नेग्लेक्ट गर्ने, लापरवाही गर्ने काम कुरा गरिरहेको छ, अथवा उहाँलाई चाहिँ वास्ता नदिने कुरा। अनि कसैले यसरी पनि भनेको रहेछ, don't let your service become self serving, अथवा तपाईँले मैले जुन सेवकाई दिइरहेको छौँ, हामीलाई मन परेर दिन्छौँ, त्यसले चाहिँ बेला बखत चाहिँ हामीले सेल्फ आफूलाई सर्भ गर्ने कुरा अथवा यीशु प्रभुलाई सर्भ गर्नुपर्नेमा बेसी आफूलाई मैले यस्तो गरेर यस्तो प्रकारले गरिदिन्छु दिन्छु भन्ने प्रकारले चाहिँ गइरहेको हुँदो रहेछ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ मार्थालाई चाहिँ एउटा सुधार्ने काम, रिप्रुभ गर्ने काम, करेक्ट गर्ने काम मेरो कुरा गरिरहनु भएको छ। प्रिय, आज तपाईँ अनि मेरो जीवनमा तपाईँ अनि मेरो अवस्था कस्तो छ? कि तपाईँ अनि म सिक्ने पक्षमा छौँ कि हामी हटी एरोगेन्टै भएर बस्ने पक्षमा छौँ? बेला बखत सेवकाईमा यस्तै हुन्छ, हामीले गरेको, मैले गरेको जे मात्रै कुरा ठिक हो भन्ने कुरो हाम्रो संस्थाहरूमा, हाम्रो जीवनमा त्यो प्रकारको विचारमा हामी अगाडि बढिरहेको हुन्छौँ। तर प्रभुको वचनले योपालि मलाई गहिरो कुरा के देखाइरहनु भएको छ भन्दाखेरि, यदि प्रभुको वचनबाट होस् या ठुला ठालाबाट होस् या अगुजनबाट होस् या साथीभाइ दाजुभाइ दिदीबाट के कुरा हामीलाई सुधार्ने सिकाउने कुरा भइरहेको छन् भने त्यसलाई हामी लिनुपर्छ भन्ने कुरा छ। अहिलेको जेनेरेसनलाई चाहिँ के जेनेरेसन भन्छ भन्दाखेरि neck down generation. Neck down generation अथवा हामी घाँटी बङ्गाएर पनि हिँडेर हिँड्छौँ नि है, मोबाइल चलाउँछौँ। राम्रो कुरो अहिलेको आधुनिक लेटेस्ट टेक्नोलोजीले हामीलाई ड्राइभ गरेर बढ्नुपर्छ, हामी धेरै इन्फर्मेसन ज्ञान बुद्धि आउनैपर्छ। अनि बेला बखत चाहिँ के हुँदो रहेछ भन्दाखेरि बेसी कुरामा ध्यान लाउँदाखेरि हामी बेसी इन्फर्मेटिभ हुन्छ, धेरैमा धेरै ज्ञान बुद्धि आइरहेको हुन्छ। अनि हामीलाई कसैले भनेको कुरा मन पर्दैन, हामीलाई बिजाउँछ, हाम्रो भाषामा नेपाली भाषामा बिजाउँछ हामीलाई, होइन? हामीलाई साह्रो पर्छ, के साह्रो भयङ्कर भएको भन्छौँ, हामी सोच्छौँ है, यो प्रकारको विचारहरू आइरहेको हुन्छ। तर आजको पाठले प्रभुले मलाई यो कुरा देखाइरहनु भएको छ कि मार्थालाई प्रभुले माया गर्नुहुन्थ्यो, मरियमलाई माया गर्नुहुन्थ्यो। अनि प्रिय, प्रभुले चाहिँ माया गर्नेहरूले चाहिँ प्रभुले सिकाउनुहुन्छ, सुधार्नुहुन्छ है। आज प्रभुले तपाईँले मलाई माया नगर्नु भएको भए सायद आज तपाईँले मलाई कसैले पनि वास्ता गर्थेन होला। बेला बखतमा नानीहरूले काम बिगार्छ, बच्चाहरूले काम बिगार्छ, आमा बाउले उनीहरूलाई अनुशासन दिन्छ, गाली गर्छ, हप्काउँछ, सुधार्ने कोसिस गरिरहेको हुन्छ। किन? माया गर्नुको लागि, राम्रो होस्, अझै बढोस् भनेको लागि हो नि। तर बेला बखत हामी बढेपछि के हुन्छ भन्दाखेरि हामीलाई मन पर्दैन, हामीलाई कसैले भनेको कुरा गर्नु मन पर्दैन हामीलाई। किन हामी इन्डिपेन्डेन्ट भएको छौँ, हामी गर्नु सक्छौँ, मेरोमा ज्ञान बुद्धि छ भन्ने कुरो सक्छौँ। बेला बखत त यस्तै प्रकार जीवन भइरहेको हुन्छ कि हामी एकोहोरो आफ्नै प्रकारले जीवन जिरहेको हुन्छौँ अनि धेरैलाई चाहिँ हामीले घातक काम बिगारिरहेको हुन्छौँ। प्रिय, आज जब वचनलाई बाइबललाई हेर्छौँ, वचनलाई पढ्छौँ भने प्रभुले इजरायलीहरूलाई चुन्नु भयो नि, काम बिगाऱ्यो भने त्यतिकै छोडिदिनु भएन। तर प्रभुले सुधार्नुको लागि उहाँले धेरैवटा राष्ट्रलाई, धेरैवटा नेसनलाई, धेरैवटा जातिलाई, धेरैवटा राजाको हातमा सुम्पिदिनु भएको छ। बारम्बार अगमवक्ता राजाहरू पठाएर प्रभुले इजरायलीलाई फेरि फर्काउने काम गर्नुभएको छ। किनभने प्रभुले उनीहरूलाई इजरायलीलाई माया गर्नुहुन्थ्यो, चुनेको जाति थियो प्रिय हो। अनि आज तपाईँ अनि मेरो जीवनमा पनि प्रभु तपाईँ अनि मलाई माया गर्नुहुन्छ। तपाईँ अनि मेरो जीवन हामी अगाडि बढ्नु हो भने, अगाडि जानु हो भने, अरूको लागि हामी आशिषको हकदार हुनु हो भने चाहिँ प्रिय हो, आज हामीले सुधारलाई यदि कसैले तपाईँ अनि मलाई केही कुरा सिकाउँदैछ भने, बताउँदैछ भने प्रिय, आज त्यो कुरा फाइदाजनक छन् भने त्यसले तपाईँ मेरो व्यक्तिगत जीवनमा, चरित्रमा, हाम्रो सोचाइमा, हाम्रो विचारमा यसले केही कुरो राम्रो कुरो हुनेमा अगाडि लगिरहेको छन् भने प्रिय, त्यसलाई हामीले लिनु चाहिँ एकदमै आवश्यक छ। हितोपदेश 24:23 भन्छ कि मानिसलाई सर्काउने भन्दा मानिसलाई चाहिँ हकार्ने चाहिँ अन्तमा धन्यवादको पात्र बन्दछ। अर्को भाषामा चाहिँ हामीले चाहिँ मान्छेले वाह वाह भनेको मात्रै हामी रुचाउँछौँ, हामीलाई मनपर्छ मान्छेले वाह तपाईँले कति राम्रो गरेको, तर कसैले हकार्यो भने, रिब्युक गर्यो भने, करेक्सन तपाईँलाई गर्नु खोज्यो भने हामी रिसाउँछौँ, किन हामीलाई मन पर्दैन नि, होइन? तर प्रभुको वचनले भन्छ कि सर्काउने भन्दा सर्काउने हामीलाई चाहिन्छ, साथसाथै हकार्ने व्यक्ति, सुधार्ने व्यक्ति हाम्रो लागि छ भने चाहिँ के हुन्छ भन्दाखेरि अन्तमा गएर चाहिँ धन्यवादको पात्र। आज त्यो व्यक्ति तपाईँ मेरो जीवनमा चाहिँ त्यो व्यक्तिद्वारा प्रभुले तपाईँ अनि मलाई काम कुरा गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि मेरो जीवन कुन प्रकार छ मलाई थाहा छैन, तर एउटै मलाई कुरो थाहा छ कि प्रभुले तपाईँ अनि मलाई माया गर्नुहुन्छ अनि प्रभुले तपाईँ अनि मेरो जीवनमा चाहिँ अझै अगाडि बढेको चाहनुहुन्छ। तर बेला बखत हाम्रो आफ्नै कोसिसले, हाम्रै प्रकारले हामी जीवन जिउँदाखेरि, हाम्रै प्रकारले हिँड्दाखेरि, प्रभुको भएर पनि, प्रभुलाई जीवन दिँदाखेरि पनि हाम्रै प्रकारले सेवकाई संस्था, हाम्रो जिम्मेवार काम गरेको कारणले गर्दा धेरैचोटि हामीले भुल गरी पठाउँछौँ, कोही बेला हामीमा मिस भई पठाउँछौँ, हामीले मानिलिनुपर्छ हामी कमजोरी जाति मानिस गरी पठाउँछौँ। तर कसैले तपाईँले मेरो जीवनमा विशेष गरी प्रभुको वचनले होस्, ठुलो ठालाले होस्, या साथीभाइले होस्, दिदीभाइ आमा बाउले, जसले पनि तपाईँले मलाई सुधार्ने काम, देखाउने काम कुरा गरिरहेको छन् भने प्रिय हो, त्यसलाई हामी ल्याउँ, ताकि यसले तपाईँले मलाई अगाडि बढ्नुमा सहायता अनि मद्दत गर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। प्रभु, मलाई कन्टिन्यू सिकाउनुहोस्, अझै मलाई तपाईँको राम्रो मार्गमा अगाडि बढ्नुमा सहायता मद्दत गर्नुहोस्। अनि हामी हरेकलाई तपाईँ प्रभुको कुराबाट सिक्दै सुध्रिँदै अगाडि बढ्दै अगाडि बढ्न सकौँ तपाईँको महिमाको लागि। यीशु प्रभुको नाउँमा आमेन।